डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नु। को को फटाहरू हुन् यसरी फ्रड गर्ने, यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। त्यो अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसिसी एमसिसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसिसीमा, झन्डै 100 मिलियन डलर नेपालमा धर्मान्तरणको लागि ल्याएको छ। यो घुसको बार्गेनिङ भइराखेको छ नीतिगत रूपमा। 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको यो चाहिँ भ्रष्टाचारीले लिए। यो पैसा ल्याउने को को बदमासहरू हुन्? अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु। किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। देशको राजस्व लुटेर संसदमा वितण्डा मचाएर आज त्यो एमसिसीले चिलिम देखाएको छ, रोकियो। यो पैसा चाहिँ कसले तिर्ने हो? यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुल्दङ्गा गर्ने को हुन्? नेपाल राष्ट्र ब्याङ्कको राष्ट्र ब्याङ्क ऐनले स्पष्ट के भन्छ भने विदेशबाट नेपालमा कति पैसा ल्याउने, कसले ल्याउने, कहाँ ल्याउने, त्यसको रेकर्ड राख्ने, त्यसलाई अनुमति दिने पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई हुन्छ। तर हिजो मात्रै अमेरिकन राष्ट्रपति, भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु। किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। अमेरिका र नेपालको सम्बन्ध, कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। 2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन् यसरी फ्रड गर्ने, यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई म त्यो अनुरोध र अपिल गरेँ। र अर्को अब यहाँ अचम्मको कुरा के भयो, अर्को पनि यही सम्बन्धी विषयमा, अब अर्को यही सम्बन्धी विषयमा यो पैसा त नेपाल ल्याउने त चाहे त्यो विभिन्न एनजिओको तर्फबाट होस्, चाहे तपाईँको आइएनजिओको तर्फबाट होस्, चाहे कुनै व्यक्तिले पैसा नेपाल ल्याउँदाखेरि यो समिति नै जवाबदेही हुन्छ। किनकि राष्ट्र ब्याङ्क हाम्रो समितिको माताहतमा पर्छ। नेपाल राष्ट्र ब्याङ्कले अनुमति दियो भनेपछि मात्र नेपाल पैसा ल्याउन पाइन्छ, होइन भने पाइँदैन। हाम्रा कानुनले हामीलाई स्पष्ट भनेको छ। करिब करिब अमेरिकाको तपाईँको अमेरिकन संसदको सभामुखसम्म माइक जोनलले हालै आफ्नो सम्बोधनमा 5 मिलियन डलर होइन, झन्डै 100 मिलियन डलर नेपालमा धर्मान्तरणको लागि ल्याएको छ। यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को को हुन्, यसको स्पष्टीकरण चाहिन्छ। यहाँ समितिका सचिव रेखा उपाध्याय खनालको पत्रसहित यो गएको छ। अब यसो गयो, यसको चाहिँ स्पष्ट जवाफ पछिल्लो पटक लेखा समितिलाई पत्रचार अब सभामुख मार्फत हुने हो कि यही समितिबाट मार्फत हुने हो कि, यसरी चाहिँ तपाईँको आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर व्यक्तिगत र निजी स्वार्थमा लागेर यो काम नगर्न म अनुरोध र अपिल यो समितिमा निवेदन गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा यो हो, किन म यसरी पत्र काट्छु समितिबाट, तिमी देखे जस्तो गर्नु, म के होइन लेखे जस्तो गर्छु भने जस्तो त्यो भन्छ नि कहिलेकाहीँ, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गरौँ भने जस्तो। अनि त्यस्तो कर्मचारीसँग सेटिङ मिलाएर अनि त्यो उसले नेपाल स्टक एक्सचेन्जको उसले हाकिम साहबले के भन्नुहुन्छ, होइन लेखा समितिको पत्र छ, मैले इस्यु गर्न मिल्दैन, अनि घुस माग्छन् फेरि त्यसभित्र गएर। यो घुसको बार्गेनिङ भइराखेको छ नीतिगत रूपमा। त्यो भएको हुनाले समितिका सभापतिज्यूलाई यो अर्थ समितिको परिकल्पना किन गरिएको हो भने, नत्र भने हामीले उपसमिति बनाउनु पर्ने आवश्यकतै थिएन नि। जुन नीतिका साथ यो पत्र गएको छ, एकपटक चाहिँ सभापतिको ध्यान आकर्षण गराएर यसको जवाब चाहिँ अब माग्नुपर्ने अवस्था छ, सभापति माग्नु होला र यो खुलाउनु पर्ने आवश्यकता, यो खुलाउनु पर्यो। आज व्यवसाय ठप्प भएको छ, नम्बर एउटा मुद्दा। अर्को चाहिँ हाम्रो अर्थ समितिको काम के हो भने हाम्रो कार्यक्षेत्र छ, राष्ट्र ब्याङ्क हाम्रो माताहतमा पर्छ, अर्थ समितिको माताहतमा, भन्सार अर्थ समितिको माताहतमा पर्छ भने, किनभने धर्मान्तरण गर्नका लागि आज यो देशको संस्कार र संस्कृति मास्नका लागि यसरी पैसा ल्याउने को हुन्, यसको जवाब राष्ट्र ब्याङ्कको गभर्नरले आएर दिनुपर्छ। किनभने कि त रेकर्डभन्दा बाहिर आयो भने त्यसलाई पक्राउ गरेर जेल हाल्नुपर्छ। अहिले पनि राष्ट्र ब्याङ्कको अनुमति बिना कुनै पनि विदेशी डलरहरू नेपाल ल्याउन पाइँदैन भने यो के का लागि ल्याइयो, यो पनि जवाब चाहियो माननीय सभामुख महोदय। र अर्को अब यो अलि विषयभन्दा फरक एउटा गीत थियो, अमेरिका जाउँ चिन जाउँ 60 अरब मागौँ, भारत जाउँ 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसिसी एमसिसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज देशको, हाम्रो देशको पैसा पनि छ एमसिसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्नेमा झन्डै 21 अर्ब पैसा हुन्छ। त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले विभिन्न कम्पनीका नाममा। कार्यालय त यिनीहरूले कहाँ खोलेका छन् हेर्नु भएको छ? होटल ऱ्याडिसनमा, ऱ्याडिसन होइन याक एन्ड यतिमा। हामी याक एन्ड यतिमा बिचरा हामीले सांसदहरू पनि शुद्ध तलब खाने सांसद चिया खान सक्दैनौँ। त्यस्तो ठाउँमा कार्यालय खोलेर देशको राजस्व लुटेर संसदमा विडम्बना मचाएर आज त्यो एमसिसीले चिलिम देखाएको छ, रोकियो। यो पैसा चाहिँ कसले तिर्ने हो? आज विशाखा योजनामा झन्डै झन्डै अमेरिकाको त के छ पैसा आयो आएन त्यो कुरा उसैले जानुन्, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को हुन् यसका जवाबदेही, यो कसले दिने हो, यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि, आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुल्दङ्गा गर्ने को हुन्, त्यहाँ के के अर्को मेनिफेस्टो ल्याउने को को हुन्, त्यसको चाहिँ त्यो भएको हुनाले हो। अब तपाईँ नै यही हुनुहुँदो रहेछ।
धन्यवाद।
अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ अब सबै पालिकाहरूको स्थानीय तहहरूको कार्य सम्पादन मूल्याङ्कन नतिजा सार्वजनिक गरेको छ। अब काठमाडौँ जिल्लाको कुरा गर्दाखेरि यहाँहरू पहिलो नम्बरमा पर्नुभएको छ।
हजुर, हस्, धन्यवाद।
सर्वप्रथम यहाँहरूलाई बधाई छ।
हजुर, यो यस्तो हो, तपाईँको यसमा एक त हाम्रो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा काठमाडौँ जिल्लाकै प्रथम हुँदै गर्दाखेरि यसमा सम्भवतः प्रथम त हाम्रो चाहिँ के छ भने यसमा पालिकाको एउटा वित्तीय सुशासन हो।
अब यो कसरी सम्भव भयो सर?
यो सँगसँगै के छ भने आर्थिक कार्यप्रणाली पनि यसमा जोडिन जान्छ। राजस्व कसरी परिचालन भएको छ र कानुनका कुराहरू, कानुनका न्यायिक समितिबाट कानुन कार्यान्वयन पक्षहरू कसरी भइरहेको छ होइन, अब वातावरणको संरक्षणकोमा योगदान के छ नगरपालिकाको, त्यसै गरी विकासको व्यवस्थापन, त्यहाँका पूर्वाधारका कुराहरू कसरी व्यवस्थापन भएको छ, सँगसँगै त्यहाँका कर्मचारी लगायतका सबैको चाहिँ शासकीय व्यवस्थापन कसरी व्यवस्थापन, सोहीलाई लिएर चाहिँ के छ भने यो विद्युतको पोर्टल, हाम्रो विद्युतीय अनलाइन पोर्टलबाट चाहिँ सम्प्रेषण गर्दै गर्दाखेरि प्राप्त गर्ने जुन मापन गर्ने कुराहरूमा जुन कागजातलाई लिएर जुन निर्धारण गर्ने अङ्क प्राप्त पश्चात चाहिँ तारकेश्वर नगरपालिका जिल्लाकै प्रथम भएको कुराहरू चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर, अब तारकेश्वर नगरपालिकालाई सुधार गर्नका लागि चाहिँ यहाँहरूले अब यहाँ निर्वाचित भएर आइसके पछाडि चाहिँ स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा गरेका कार्यहरू नयाँ अथवा पुरानालाई निरन्तरता दिनुभएको होला, ती चाहिँ के के हुन् बताइदिनुहोस् न अलिकति।
हजुर, यस्तो हाम्रो चाहिँ हामी टिम है जेठ 6 गते चाहिँ हामीले चाहिँ 2079 जेठ 6 गते चाहिँ हामी पदबहाल भयौँ। त्यो सँगसँगै हामीले पहिलो बैठकमै हामीले चाहिँ के छ भने हाम्रो पहिलो एजेन्डा चाहिँ शुद्ध खानेपानी सहितको एक घर एक धाराको हामीले चाहिँ एउटा एजेन्डामा राख्यौँ। दोस्रो चाहिँ करलाई न्यूनीकरण गर्ने, करको दायरा बढाउने, राजस्व वृद्धि गर्ने भन्ने कुरामा हामी अगाडि बढ्यौँ। र तेस्रोमा हामी चाहिँ सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हिसाबले अगाडि बढ्यौँ। र त्यसपछि स्वास्थ्यलाई लियौँ, त्यसपछि पूर्वाधारलाई लियौँ, त्यसपछि कृषिलाई लियौँ, त्यसपछि पर्यटनको कुरामा लियौँ र महिला सशक्तिकरणका कुरादेखि लिएर पिछडिएका ठाउँहरूलाई चाहिँ निहाल्ने कुरामा जो भित्र चाहिँ के छ भने हामीले नेतृत्व लिँदै गर्दाखेरि बनाउनु पर्ने नीति निर्माण गर्नुपर्ने योजनाको कुराहरू लिँदाखेरि त्यहाँनिर अल्पकालीन, मध्यकालीन, दीर्घकालीन र गुरु योजना लिएर अगाडि बढेको छौँ। किन भन्दाखेरि त्यो गुरु योजना लिँदै गर्दाखेरि सो कुराहरूलाई सम्भव बनाउने कुराहरू छ, त्यसलाई क्रमागत रूपमा हामी लागि परिरहेको छौँ। र सोही फलस्वरूप चाहिँ हामीले खानेपानीको लिँदै गर्दाखेरि, खानेपानीको प्रगतिको लिँदै गर्दाखेरि, पहिलो एजेन्डालाई लिँदै गर्दाखेरि हामीले खानेपानीको लागि मात्र हामीले चाहिँ गोलढुङ्गा बृहत खानेपानी उपभोक्ता समिति मार्फत हामीले चाहिँ उपभोक्ताबाट 20%, नगर अनुदानबाट 10% र खानेपानी मन्त्रालय अन्तर्गत चाहिँ हामीले चाहिँ 70%को अनुदानमा सो कार्य चाहिँ 4875 घरधुरीलाई चाहिँ 44 करोडको हाराहारीमा सो कार्य चाहिँ कामको विस्तारहरू अहिले त्यसलाई विशेष त टार्गेट चाहिँ वडा नम्बर 4 र 5लाई टार्गेट रहेर चाहिँ गरेको छौँ। र समग्र रूपमा तारकेश्वर नगरपालिका होलभरि चाहिँ हामी खानेपानी खुवाउने कुरामा लागेको छौँ। र सँगसँगै अहिले हामीले चोगाउँमा तारकेश्वर वडा नम्बर 3 अन्तर्गत चोगाउँ भन्ने ठाउँमा 300 घर धुरीमा चाहिँ खानेपानी वितरण पाइप वितरण गरिसकेको अवस्था छौँ र पानी पनि आइसकेको छ। र त्यसै गरी चाहिँ थलीमा हाम्रो त्यहाँ काभ्रेस्थली वडा नम्बर 2 अन्तर्गत चाहिँ के छ भने हाम्रो त्यहाँ सिएफआरडीको चाहिँ एउटा अनुदान यो नगरपालिका र चाहिँ सिएफआरडी चाइना फाउन्डेसनको चाहिँ सहकार्यमा 300 घर धुरीले चाहिँ त्यहाँ खानेपानी वितरण गरिसकेका छौँ। र विभिन्न ठाउँमा हामीसँग 4वटा चाहिँ मुहानहरू छ, अल्ली, बौडे, भण्डारे लगायतका चाहिँ मुहान, धेरै अन्य चाहिँ नाम नखुलेका मुहानहरू पनि छन्। सो मुहानलाई लिएर हामीले चाहिँ पानी चाहिँ सङ्कलन गराउने एउटा चाहिँ आरबिटी बनाएर चाहिँ पानी वितरण प्रणालीमा 1 देखि 11वटामा चाहिँ पानी पुर्याउनको लागि चाहिँ हामी लागेको छौँ। जबकि त्यहाँनिर जनसङ्ख्याको आधारमा 1,51,479 चाहिँ जनसङ्ख्या छ त्यहाँ। लगभग 43,000 चाहिँ घरधुरीको सङ्ख्यामा हामीले चाहिँ खानेपानी पुर्याउन लक्ष्य लिएको छौँ र सोहीलाई लक्ष्यलाई लिएर 81-82लाई चाहिँ खानेपानी वर्षको रूपमा लिएको छौँ। र त्यसमा सहकार्य गर्ने कुरा प्रदेश सरकार, सङ्घीय सरकारको एउटा संयुक्त आह्वान, एउटा चाहिँ सहयोगमा हामी चाहिँ त्यो खानेपानी को लागि लागेको छौँ। यो त्यो पहिलो एजेन्डाको कुरा हो। र दोस्रो एजेन्डाको कुरा करको कुरामा जुन किनकि कर भनेको नै एउटा नगरपालिकाको एउटा मेरुदण्ड हो, त्यो मेरुदण्ड हो। त्यो मेरुदण्डलाई एउटा चाहिँ अब करले होइन कि कर चाहिँ रहरले चाहिँ तिर्न लगाउनुपर्छ नगरवासीलाई, कर तिर्नुपर्छ है भन्ने कुरा चाहिँ सन्देश प्रवाह गर्नको लागि चाहिँ एउटा व्यावसायिक दर्तादेखि लिएर घरबाल तिराउने कुरा गराउने पनिदेखि लिएर सबै कुराले सबै सेक्टरले हामी चाहिँ अगाडि बढाउनु, नगर प्रहरी लगायतका कर्मचारी, त्यहाँका विषयगत शाखाका कर्मचारी लगायतका सम्पूर्ण होल टिम, जनप्रतिनिधि लगायतको होल टिम अहिले चाहिँ के छ भने सो कार्यको लागि चाहिँ अगाडि बढाउने कुरामा सम्भव के भएको छ भने हिजो 22 करोड हारामा चाहिँ सङ्कलन भएको अवस्थामा अहिले 35 करोड चाहिँ अहिले हामी चाहिँ के छ भने चाहिँ राजस्व सङ्कलन गराउनतिर चाहिँ सफल हुने अवस्थामा हामी रहेको छौँ। र तेस्रो चाहिँ शिक्षा गुणस्तरको कुराहरू गर्दै गर्दाखेरि पहिला शिक्षाको बजेटको आकार चाहिँ पहिला चाहिँ 1 करोड 30 लाख रुपियाँ थियो। हामी आउने बित्तिकै चाहिँ के छ भने 9 करोड हाराहारीमा शिक्षामा लगानी गऱ्यौँ। र शिक्षाको लगानीको प्रतिफलको कुरा गर्दाखेरि चाहिँ शिक्षामा हिजो एससीमा चाहिँ शिक्षा दिँदै गर्दाखेरि एससी सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरको उत्तीर्णको कुराहरू हेर्ने हो भने, तथ्याङ्कलाई हेर्ने हो भने 32%ले मात्र पास गर्ने अवस्था त हामीले देख्ने अवस्थामा अहिले सो लगानीलाई क्रमागत वृद्धि गर्ने कुरामा अहिले भर्खरैको एउटा चाहिँ 80 सालको एससीको हामीले रिजल्ट हेऱ्यौँ। सो रिजल्टमा राष्ट्रिय परीक्षा फलको 48% पास हुँदै गर्दाखेरि र चाहिँ के छ भने हामीले सामुदायिक विद्यालय मार्फत जिपिए सामुदायिक विद्यालयबाट जिपिए 4 ल्याउने एउटा विद्यार्थी भयो, संस्थागतबाट 6जना विद्यार्थी हामीले चाहिँ उत्तीर्ण गर्न सक्यौँ। सो सँगसँगै र चाहिँ जिपिए 4 सँगसँगै अहिले चाहिँ उत्तीर्ण चाहिँ सामुदायिक विद्यालयबाट उत्तीर्ण एससीमा उत्तीर्ण चाहिँ प्रतिशत चाहिँ 73.37 पुर्याउन सफल हामी भएको छौँ।
सोही हिसाबले पनि हामीले शिक्षकहरू चाहिँ रिक्त दरबन्दी भएका प्राविमा किन नहोस्, निवाबीमा किन नहोस्, माविमा किन नहोस्, हामीले सो दरबन्दी थप्ने कुरामा गएको छौँ। र सुरक्षा गार्डको हिसाबले पनि हामी चाहिँ दरबन्दी क्रिएट गरेर हामीले चाहिँ के छ भने प्रत्येक सामुदायिक विद्यालयमा सुरक्षा गार्डसहितको एउटा व्यवस्थित एउटा शिक्षक गुणस्तर ल्याउने कुरामा हामी लागेको छौँ।
हजुर, अब यो नगरपालिका सुधारका लागि यहाँले भन्नुभयो योजना गुरु योजना नै बनाएर अघि बढेका छौँ भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अब यसरी अघि बढ्दै गर्दाखेरि स्थानीयको साथ सहयोग चाहिँ कस्तो पाइराख्नु भएको छ त?
पक्कै पनि स्थानीयको साथ सहयोग बिना त कुनै पनि सम्भव छैन। एउटा जनप्रतिनिधिको एउटा सपना हुन्छ, जनप्रतिनिधिको एउटा उद्देश्य हुन्छ, त्यसलाई पूर्ण रूपले चाहिँ जनप्रतिनिधिसँग चाहिँ सहकार्य गर्ने कुरा प्रत्यक्ष रूपमा चाहिँ कर्मचारी साथीको प्रत्यक्ष रूपमा उहाँले सहकार्य गरेर सहयोगार्थमा चाहिँ अगाडि बढ्ने कुरा हो। र प्रत्यक्ष रूपमा चाहिँ एउटा जनताको आवाजलाई, त्यहाँको नगरवासीको आवाजलाई सुन्ने काम चाहिँ स्थानीय तहको एउटा चाहिँ नेतृत्वले लिनुपर्छ, जनप्रतिनिधिले लिनुपर्छ। त्यो सुनेको कुरा चाहिँ कार्यान्वयन पक्षमा ल्याउनको लागि चाहिँ कर्मचारी साथीले सहकार्य गर्ने हो भने र सकारात्मक सोच सम्पूर्ण चाहिँ नगरवासीले राख्ने हो भने पक्कै पनि नगरपालिका चाहिँ बन्ने कुरामा चाहिँ कुनै दुविधा छैन जस्तो लाग्छ।
हजुर, अब नतिजामा 71बाट 100मा पुग्नका लागि चाहिँ अब के गर्ने त, के योजनाहरू बनाउनु भएको छ, भावी योजना के छ त?
हजुर, होइन, एउटा कुरा तपाईँले बुझिहाल्नुभयो, त्यो प्रतिशतको आकारलाई बढाउँदा पहिलाको वर्ष पनि हामी चाहिँ सो कुरालाई लिएर प्रथम नै काठमाडौँ जिल्ला प्रथम नै भयौँ। फलस्वरूप चाहिँ के छ भने अहिलेको समयमा जुन लिजा र एफआरएको कुरा गर्दाखेरि कार्यप्रणालीका कुरामा, कार्य व्यवस्थापनको कुरामा, सुशासनको कुरामा, होइन, सबै कुरा लिजा अन्तर्गत कुरामा स्थानीय तह चाहिँ एउटा स्वमूल्याङ्कन गर्ने कुरामा लिजा अन्तर्गत त्यो पर्छ भने फ्रा अन्तर्गतको चाहिँ वित्तीय सुशासन, होइन, आर्थिक चाहिँ आर्थिकको कुरा, अर्थको कुराहरू आउन सक्छ, होइन, कानुनका कुराहरू चाहिँ कानुन पक्षको कुरा हुन्छ। त्यो भित्र चाहिँ के छ भने वातावरण चाहिँ वातावरणको एउटा संरक्षणको योगदानको कुरा हुनसक्छ, विकासका योजना हुनसक्छ। सोलाई नै अपलोड गरेर आउने कुरो अङ्क नै यो उत्कृष्ट अङ्क हो। तर यो अङ्कलाई यसलाई चाहिँ नघट्ने हिसाबले बढाउने कुरामा, 100% बनाउने कुरामा हामी लागिरहनु परिरहेको छ। हस् हस्, धन्यवाद हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सर, thank you so much.